पूर्वाधारको एक मुख्य क्षेत्रको रूपमा स्थानीय यातायात प्रणाली रहेको छ। देशभर हालसम्म जिल्ला सडक मुख्य सञ्जाल डीआरसीएन र गाउँ सडक मुख्य सञ्जाल भीआरसीएन गरी 57,000 किलोमिटर ग्रामीण सडक निर्माण भएको तथ्याङ्क छ। जसमध्ये 25देखि 30% सडक मात्रै बाह्रै मास सञ्चालन हुने अवस्थामा रहेको छ। सडक सञ्जालको विकासले ग्रामीण अर्थतन्त्रलाई सबल बनाउनुका साथै समग्र आर्थिक विकासमा नै आधारशिला खडा गर्दछ। यसै सन्दर्भमा नेपालको ग्रामीण सडकको विकासमा विगत 15 वर्षदेखि सहयोग पुर्याउँदै आएको विश्व बैंकले राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम सञ्चालनका लागि अनुदान तथा ऋण सहयोग उपलब्ध गराउँदै आएको छ। यस कार्यक्रम मार्फत ग्रामीण सडकहरूको स्तरोन्नति, आवधिक मर्मत, नियमित मर्मत सम्भारको कार्य भइरहेको छ। यसका साथै सडक पुल निर्माण तथा मर्मत सम्भारको कार्य समेत अगाडि बढिरहेको छ। देशका 36वटा जिल्लामा सञ्चालित यो कार्यक्रमको कुल लागत 175.4 मिलियन अमेरिकी डलर रहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य ग्रामीण सडकहरूलाई बाह्रै मास यातायात सञ्चालन योग्य बनाई ग्रामीण भेगका जनतामा यातायातको पहुँच अभिवृद्धि गर्ने रहेको छ। सन् 2014बाट सञ्चालनमा आएको राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमले हालसम्म 417 किलोमिटर सडकको स्तरोन्नति गरेको छ।
अहिलेसम्म हामीले अपेक्षा गरे अनुसारकै प्रगति हासिल भइरहेछ हामीले र यो आर्थिक वर्षको अन्तिमसम्ममा हाम्रो भौतिक तथा आर्थिक प्रगति लगभग 75देखि 80%सम्म पुर्याउने लक्ष्य छ हाम्रो। एबाउट 75%सम्म पुग्ला र अर्को एक वर्षभित्र चाहिँ हामीले लगभग हामीले तोकेका सम्पूर्ण कार्यहरू समापन गरेर यो प्रोजेक्टको चाहिँ सफलतापूर्वक सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको छौँ।
यस कार्यक्रम अन्तर्गत 17 जिल्लाका 35वटा सडक स्तरोन्नति भएका छन् भने 782 किलोमिटर सडक स्तरोन्नतिको क्रममा रहेको छ। ग्रामीण सडकको स्ट्यान्डर्ड अनुसार स्तरोन्नति भएका यी सडकहरूमा ग्राभेल, उटासिल तथा डीबीएसटी प्रविधिको प्रयोग भएको छ, जसले गर्दा धुलाम्य हुने सडकहरू सफा र चिटिक्क परेका छन्। सस्तो लागत पर्ने भएकाले उटासिल प्रविधिको प्रयोगलाई बढी प्राथमिकता दिइएको छ। सडकको स्तरोन्नति भएपछि स्थानीय जनताले यातायातको पहुँचमा अभिवृद्धि भएको महसुस गरेका छन्।
पहिलाको हेरौँ भने अहिले चाहिँ धेरै राम्रो बाटो खुल्यो, राम्रो भयो, चारैतिर उ छ।
पहिला यो बाटोमा चाहिँ गाडी पनि चल्दै थिएन, बसहरू, यात्रीहरूलाई चाहिँ टेम्पूले या अरू साधनले जानु पर्थ्यो। अहिले चाहिँ 5-7वटा बस पनि कुदिरहेछ, त त्यसले गर्दा अलि धेरै सजिलो महसुस गरिरहेछ, त्यसको खुसियाली छ।
सडककै कारण नयाँ नयाँ सम्भावनाको ढोका खुलेको उनीहरूको भनाइ छ।
पहिला बाटोको अवस्था साह्रै बिग्रिएको थियो। अब बाटो लगभग भन्ने हो भने बाटो जस्तै थिएन, एक किसिमले बाटो जस्तै थिएन। अब डाँडा र काँडा परेको थियो, पिच त सकिसकेको थियो, ओटासिल सकिसकेको थियो, तर अहिले जुन गरिदियो त्यो राम्रै भयो।
पहिलादेखि नै हामी अब एकदम दुःख अब झेलिराखेको मान्छे होइन। अहिले चाहिँ यो रोड बनिसकेपछि हामीलाई धेरै सहज भएको छ, किनभने हामी बर्खामा सबभन्दा यो खोर्सानी खोलामा तपाईँको हिलो हिलो हुन्थ्यो, कोहीले ढकल्ने र कोहीले उचाल्ने गरेर हिँड्न पर्ने अवस्था थियो भने अहिले चाहिँ यतिको बाटो बनेर धेरै सहज भएको छ हामीलाई।
पहिला जस्तो तपाईँको चाहिँ नाली नभएको अनि बाटो खाल्डाखुल्डी त्यस्तोमा एकदम रिस्की चाहिँ उ थियो चाहिँ ड्राइभ गर्नु पर्थ्यो भने अहिले एकदम ड्राइभरहरूलाई पनि एकदम चाहिँ सजिलो ढङ्गले ड्राइभ गर्ने चाहिँ एउटा वातावरण सिर्जना भएको छ। अत्यन्तै राम्रो भएको छ। यत्तिको बाटो पाउनु भनेको चाहिँ एउटा सौभाग्य पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
स्तरोन्नति भएका सडकहरू वातावरणीय रूपमा न्यून क्षति गरी निर्माण तथा सुधार गरिएका छन्। सडकको आवश्यकता अनुसार वायु इन्जिनियरिङ, टेवा पर्खाल लगायतका संरचना निर्माण भएका छन् भने सडकको दुवै भागमा बिरुवा रोपिएका छन्। विगत वर्षमा रोपिएका कतिपय जिल्लाका बिरुवाहरू यसरी हुर्कने क्रममा रहेका छन्। यस्तै 14वटा सडक पुल यस कार्यक्रम अन्तर्गत निर्माण सम्पन्न भएका छन्। त्यसैगरी 25वटा सडक पुल निर्माणाधीन अवस्थामा छन्। राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम एसएनआरटीपी मार्फत आवधिक मर्मत सम्भारको कार्य अन्तर्गत 42 वटा सडकको आवधिक मर्मत सम्भार गरिएको छ।
एसएनआरटिपीबाट सञ्चालित धेरैजसो कार्यक्रम सम्पन्न भइसकेको र अब बाँकी रहेका कामहरू हामीले सम्पन्न गरेर आगामी आर्थिक वर्ष 75-76 मा हामीले सम्पूर्ण कार्यक्रम सम्पन्न गर्नेतर्फ लागेका छौँ।
जसले गर्दा सडकको अवस्थामा सुधार आई यातायात सञ्चालन नियमित भएको छ।
पहिले गाउँमा जाने बाटोहरू पनि थिएन, गाडीहरूको चाहिँ के हुन्छ भनेदेखि गाडीहरू पनि त्यति राम्रो चलिरहेको थिएन र त्यो राम्रै फाइदाहरू जनताले पनि एकदम राम्रो महसुस गरिरहेको छ, खुसी छ।
आयोजना सञ्चालन भएका जिल्लाका कच्ची तथा निर्माणाधीन ग्रामीण सडकहरूमा आयोजनाले नियमित मर्मत सम्भारतर्फ सडक हेरालुको व्यवस्था गरेको छ। सडकलाई नियमित रूपमा सञ्चालन गर्न कार्यक्रम सञ्चालन भएका 36 जिल्लाका 350 वटा सडकमा 2575 जना सडक हेरालुले काम गरिरहेका छन्। उनीहरूले सडकको नियमित मर्मत सम्भार र रेखदेख गर्ने गर्दछन्।
धेरै सवारी चापको कारणले ठाउँ ठाउँ बिग्रेको हुनाले अहिले मर्मतको काम गर्दाखेरि हामीले भर्खरै मात्रै रुटिन मेन्टेनेन्सको कार्यक्रममा त्यो सडकलाई समेत समावेश गरेर लेन्थ वर्करहरू भर्नाको प्रक्रिया सुरु भइसकेको छ भने अब निर्माण व्यवसायको तर्फबाट गरेका कामहरू त उसले आफ्नो डिएलपी पिरियडभित्र गरिसक्छ र उसमा नपरेका आइटमहरू उसको कार्यक्षेत्रभन्दा बाहिरको मर्मत सम्भार गर्नको लागि हामी नियमित मर्मत सम्भार कार्यक्रम मार्फत गरिरहेका छौँ, गर्छौँ, त्यही अन्तर्गत गर्छौँ।
जसले गर्दा ग्रामीण भेगका सडकहरूमा सर्वयाम यातायात सञ्चालन गर्न सहज भएको छ।
गरिब, पिछडिएका, जनजाति, दलित महिलाहरूलाई चाहिँ रुटिन मेन्टेनेन्समा समावेश गरेर हामीले उनीहरूको आय आर्जन पनि गरेका छौँ भने एकातिर रोजगारी सिर्जना पनि गरेका छौँ। त्यस्तै गरेर चाहिँ ती जुन सडकहरू चाहिँ बाह्रै महिना सवारी साधन चल्न नसक्ने अवस्थामा विगतमा थिए भने हाल आएर नियमित मर्मत सम्भारले गर्दा बाह्रै महिना सवारी साधन चल्न सक्ने अवस्थामा हामीले पुर्याएको छौँ।
यसरी सडकमा काम गर्ने कामदार स्थानीय स्तरकै विपन्न, दलित, जनजाति तथा एकल महिलालाई प्राथमिकता दिई छनौट गरिँदै आइएको छ, जसले गर्दा यी विपन्नहरूको आर्थिक अवस्थामा सुधार भई जीविकोपार्जनमा समेत टेवा पुगेको देखिन्छ।
श्रीमान बितेको अहिले 10 वर्ष भयो। मेरो 3वटा बच्चा छन्, अहिले स्कुलमा पढ्छन्। एक्लै कमाउने हो, 1 लाख रुपियाँ अपरेसन गरेको थिएँ, त्यो तिरेँ। अनि त्यसपछि आएर मैले जग्गा किनेको छु सर।
विशेष गरी सडकमा काम गर्ने कामदारहरूको सुरक्षामा समेत विशेष ध्यान दिइएको छ। लेबर क्याम्पको व्यवस्थादेखि व्यक्तिगत सुरक्षाका औजार समेत प्रयोग गर्न प्रोत्साहित गरिएको छ। कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटो भनेको जग्गा प्राप्ति हो। सडक सुधारको आवश्यकता ठानी निशुल्क रूपमा जग्गा सडकलाई दान गर्नुपर्ने कार्यक्रमको प्रावधान अनुरूप अधिकांश स्तरोन्नति भएका सडकको क्षेत्राधिकारभित्रको जग्गा प्राप्ति भइसकेको छ। आयोजनाले सामाजिक विकासको पाटोलाई समेत सडक स्तरोन्नतिसँगै अघि बढाएको छ। जग्गा दान गर्ने दाताहरू विपन्नहरू मध्येबाट छनौट गरी विभिन्न सिप विकास सम्बन्धी तालिमहरू पनि सञ्चालन गरिएका छन्, जसबाट उनीहरू उद्यमशीलताको बाटोमा अग्रसर भएको देख्न सकिन्छ।
सबैसँग यस्तो सिपहरू धेरै जसो सबैसँग छ कि त्यही अलिअलि चाहिँ आफूले चाहिँ अलि नुन तेल चाहिँ चल्छ।
यस सँगसँगै कार्यक्रम मार्फत सडक सुरक्षा लगायतका विभिन्न किसिमका अभिमुखीकरण सम्बन्धी तालिमहरू समेत सञ्चालन गरिएको छ। सडक आसपास क्षेत्रका विद्यालयका विद्यार्थीहरूलाई सडकको प्रयोग र सुरक्षाका उपायका सम्बन्धमा अभिमुखीकरण गरिएको हो। यसका साथै संस्थागत सुधारतर्फ पनि कार्यक्रमले उल्लेख्य सहयोग गरेको छ। कार्यक्रमको सहयोगकै कारण जिल्ला प्राविधिक कार्यालयका प्राविधिकको क्षमता अभिवृद्धि भएको छ।
यस कार्यक्रमबाट प्रोजेक्ट फर्मुलेसनदेखि लिएर प्रोजेक्ट इम्प्लिमेन्टेसनदेखि लिएर प्रोजेक्ट क्लोजिङसम्मका विभिन्न चरणमा रहेका विभिन्न विषयहरू लिपिबद्ध गरिएको कारणले गर्दाखेरिमा हामी कन्ट्र्याक्ट म्यानेजमेन्टमा ठुलो खुड्किलो पार गर्न सफल भएको अवस्था छ।
कार्यक्रम सञ्चालन भएका हरेक जिल्लामा ल्याबको स्थापना भएको छ, जसले गर्दा निर्माण कार्यको गुणस्तर तत्काल जाँच गरी सुधार गर्न सहज भएको छ। कार्यक्रम लागू भएका जिल्लाका सडकहरू व्यवस्थित हुँदै गएका छन्, जसले गर्दा स्थानीय जनताको आर्थिक विकासमा ठूलो टेवा पुगेको देख्न सकिन्छ। यसलाई राष्ट्रिय ग्रामीण यातायात तथा सुदृढीकरण कार्यक्रमको सफलतासँग जोडेर हेर्न सकिन्छ।